रवि लामिछानेको मुद्दामा बेन्च बस्न नसकेपछि सुनुवाइ नै स्थगित। केपी ओलीको रिटमाथि सुनुवाइले गर्दा रविको मुद्दामा प्रवेश गर्न नपाएको दावी। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्धको राहदानी दुरुपयोग सम्बन्धी मुद्दामा सर्वोच्च अदालतका न्यायाधीशहरूको एकल इजलासको सुनुवाइ नसकिएपछि संयुक्त बेन्च बस्न नसकी सुनुवाइ स्थगित भएको छ। युवराज सफल भन्ने युवराज पौडेलले लामिछानेले अमेरिकी नागरिक हुँदाहुँदै नेपाली राहदानी लिएर राहदानी ऐन 2024 को उल्लङ्घन गरेको आरोप लगाउँदै महान्यायाधिवक्ताको कार्यालयले मुद्दा नचलाउने भनी गरेको निर्णय विरुद्ध रिट दायर गरेका थिए। यसअघि सर्वोच्चले 3 पटक फाइल मगाउने आदेश दिए पनि अन्तरिम आदेश दिन भने अस्वीकार गरिसकेको छ। निवेदकले लामिछानेको राहदानी प्रयोगको विवरण अध्यागमनबाट झिकाउन र मुद्दाको किनारा नलागुन्जेल उनलाई राजनीतिक अधिकार प्रयोग गर्न नदिन माग गरेका छन्। यो मुद्दा लामो समयदेखि अदालतमा विचाराधीन रहे तापनि प्राविधिक कारणले पटक पटक सुनुवाई प्रभावित हुँदै आएको छ। यति बेला पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बन्दी प्रत्यक्षीकरण रिटसहित 7वटा मुद्दा पेशीमा चढेपछि रविको मुद्दामा बेन्च बस्न नसकेको दावी गरिएको छ।